नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमोम नेपाल। हाम्रो युट्युब च्यानल ओमोम नेपाललाई हजुरहरूले अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज हामी यही कार्तिक 16 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र चङ्गाचेट फिल्मको बक्स अफिस कलेक्सन लिएर तपाईहरुको सामु आइसकेको छु। नेपाली कथानक चलचित्र चङ्गाचेट फिल्मले यतिखेर एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो पोजिटिभ कमेन्ट पाइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र चङ्गाचेट फिल्म हेरेपछि दर्शकहरूले विशेष गरेर यस फिल्मको कथा वस्तु र कमेडी पार्टलाई यतिखेर एकदमै धेरै मन पराइराख्नु भएको छ। हामीले चङ्गाचेट फिल्ममा मुख्य भूमिकामा प्रियंका कार्की, आयुष्मान जोशी, रविन्द्र झा, सन्दीप छेत्री आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मको प्रोड्युसर हुनुहुन्छ माधव वाग्ले भने यस फिल्मलाई डाइरेक्सन गर्नुभएको छ दिपेन्द्र के खनालले। यतिखेर चङ्गाचेट फिल्मले एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। चङ्गाचेट फिल्मले पहिलो दिन 40 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चङ्गाचेट फिल्मले पहिलो हप्तामा 2 करोड 15 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर चङ्गाचेट फिल्मले 10 दिन पार गरिसकेको छ भने 10 दिनसम्म आइपुग्दाखेरि चङ्गाचेट फिल्मले 2 करोड 50 लाखको ग्रस कलेक्सन गर्न सफल भइरहेको छ। चङ्गाचेट फिल्म अझ पनि नेपालको थुप्रै हलहरूमा लागिरहेको छ भने दर्शकहरूको एकदमै राम्रो साथ र माया पाइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यही कार्तिक 16 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र चङ्गाचेट फिल्मलाई हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानल ओमोम नेपाललाई हजुरहरूले अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।